नमस्कार, हेर्ने संवादको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हेर्ने संवादमा हामीले जिल्लाका विशिष्ट व्यक्तित्वहरूलाई जोड्ने जमर्को गर्छौँ। तथापि आज हामीले सङ्खुवासभा जिल्लाका रेडक्रस सोसाइटी कार्यालय प्रमुख श्री लक्ष्मी कार्कीलाई जोड्ने जमर्को गरिरहेका छौँ। उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार। यो अवसर हेर्ने चित्रले जुराइदिनु भएकोमा हेर्ने चित्रप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दिदी, दिनहरू कसरी बितिरहेछ?
हो, दिनहरू त मलाई त रमाइलो लाग्छ त बिताउनुलाई त।
रमाइलो लाग्छ है?
एकदमै।
दिदीको जन्म यहीँनिर सङ्खुवासभामै?
एकदम। मेरो जन्म चाहिँ खाँदबारी नगरपालिका 8 पिप्लेमा भएको हो। त्यतिखेर चाहिँ मेरो बुवा सहकारीमा काम गर्नुहुन्थ्यो। साझा, पहिले साझा सहकारी भन्ने थियो, त्यसमा काम गर्नुहुन्थ्यो। तर उहाँ चाहिँ बाहिर हो भनेको अन्यत्र जिल्लामा, र हामी चाहिँ मम्मीले चाहिँ अब सङ्घर्ष गर्ने क्रममा यहाँ खाँदबारी ल्याउनु भयो। खाँदबारीमा चाहिँ त्यहाँ पिप्ले जिमनाथ खनाल दाई हुनुहुन्छ नि, उहाँहरूको घरमा चाहिँ मेरो जन्म भएको हो 2032 सालमा।
भनेपछि रमाइलो छ, माइती पनि नजिकै, घर पनि नजिकै है?
घर त धनकुटा डाँडा बजार।
ए, घर चाहिँ धनकुटा।
हजुर, धनकुटा डाँडा बजार।
ठिक छ, धन्यवाद दिदीलाई। यहाँलाई फेरि पनि म यो कार्यालय प्रमुख भइरहँदाखेरि कस्तो महसुस भएको छ हजुरलाई?
हजुर, महसुस त अब ठिकै हो, अझ भन्दा नि जिम्मेवारीको कुरा हुन्छ होइन। अब संस्थाको र समुदायले भनौँ न सामाजिक क्षेत्रमा लागिसकेपछि समुदायको आशा अपेक्षा अनुसार कार्य गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराको चुनौती चाहिँ बहुतै हुन्छ। तर पनि अब एउटा सामाजिक संस्था भएको हैसियत र प्लस हाम्रो चाहिँ यहीँको इन्टरनल स्रोत साधनबाट होइन, दातृ संस्थाहरूबाटको सहयोगबाट सञ्चालन हुने भएको हुँदाखेरि बाहिरको कुनै त्यस्तो फन्ड हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ इन्टरनल स्रोत साधनलाई नै प्रयोग गरेर हामीले काम गर्नुपर्ने हुन्छ र त्यसैको परिधिभित्र रहेर नै अब गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ र चुनौतीपूर्ण नै छ। समस्याहरू त अब भइ नै रहन्छन्। संरचनाको हकमा त अब रेडक्रसको भवनहरू छँदैछ, तर पनि नियमित गतिविधिहरू सञ्चालन गर्नमा कठिनाइ त भइ नै हाल्छ।
कति सालमा तपाईँ यो कार्यालय प्रमुख हुनुभएको हो?
म त 2070 सालदेखि चाहिँ रेडक्रसमा इन्ट्री भएको चाहिँ 2062 सालदेखि हो, तर त्यहाँ 2070 सालबाट।
70। त्यो अवस्थादेखि अहिलेसम्ममा तपाईँले कार्यालयमा के परिमार्जन गरे अथवा के परिवर्तन गरे जस्तो लाग्छ हजुरलाई?
हजुर, समस्याहरू त अब यस्तो, हामीलाई हाम्रो चाहिँ त्यहाँ समिति हुन्छ होइन, कार्य समिति हुन्छ, जिल्ला कार्य समिति हुन्छ र त्यो कार्य समितिले दिएको म्यान्डेट अनुसार, निर्देशन अनुसार, उहाँहरूले दिएको कामको जिम्मेवारी अनुसार गतिविधिहरू सञ्चालन गर्छौँ। र अब यस्तो उहाँहरूको नै रहबरमा र छत्र छायामा रहेर नै काम गर्नुपर्ने हुन्छ। हाम्रो निर्णयभन्दा पनि उहाँहरूको चाहिँ सबैजना समितिहरूबाट आएको कुराहरूलाई नै हामीले फोकस गरेर समुदायमा सामाजिक क्षेत्रमा लाग्नुपर्ने हुन्छ। र परिवर्तनको लागि भन्दा पनि परिवर्तन त भइ नै राखेको छ नि। पहिले अब सामान्य भवनहरू थियो होइन, अनि अहिले अब भवनहरू अलिक राम्रो व्यवस्थित भइरहेको छ। सबैको साथ सहयोगमा मेरो एकल मात्रै भन्ने कुरा हुँदैन, सम्पूर्ण समिति प्लस यहाँको स्थानीय व्यक्तित्वहरू र स्थानीय निकायहरू र संस्थाहरू, दातृ संस्थाहरूको सहयोगबाट नै यो सम्पन्न हुन चाहिँ सबैको then छ कि।
भनेपछि व्यक्तिगत तर्फबाट 100% दिनुभएको छ भन्ने बुझाइ हो।
मेरो पनि व्यक्तिगत तर्फबाट एकदमै मैले धन त कमाउन सकिएन, तर मैले मानवीय क्षेत्रमा लागेर धेरै मन चाहिँ आफैलाई आत्मसन्तुष्टि हुने काम चाहिँ गरेको छु।
ओहो ओहो, यसको मुख्य उद्देश्य चाहिँ के रहन्छ तपाईँको व्यक्तिगत तर्फबाट? या
रेडक्रसमा त अब यो सामाजिक क्षेत्रमा काम गर्ने, मान्छेलाई विपदमा परेकोलाई सहयोग गर्ने हो। कसैलाई रगत चाहिएको छ भने तत्काल रगतको चाहिँ लागि पहल गर्ने हो होइन, किनभने जीवन जस्तो त महत्त्वपूर्ण अरू केही पनि हुँदैन।
हुँदैन।
जीवन नै जोखिममा छ भने त त्यो त जोखिममा भएको कुरालाई त न्यूनीकरण गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले जीवनलाई महत्त्व दिएर ब्लडको खोजी र ब्लडमा चाहिँ साथ सहयोग सम्पूर्णको, जस्तो स्थानीय व्यक्तित्वहरूको अनि विभिन्न सङ्घ संस्था कार्यालयबाट र जिल्लाका पत्रकारज्यूहरूबाट पनि हामीले उत्तिकै महत्त्वपूर्ण साथ पाएका छौँ र त्यसको साथसाथै सुरक्षा निकायहरूबाट पनि महत्त्वपूर्ण चाहिँ हामीले सहयोग पाइरहेका छौँ। यो रगतको क्षेत्रमा उहाँहरूले रक्तदान गर्नुहुन्छ, 24 घन्टा उहाँहरू चाहिँ अलर्ट भएर नै रहनुभएको अवस्था हुन्छ, जबकि हाम्रै सम्पर्क र समन्वयबाट त भएको हो नि होइन सबै। अनि उहाँहरूलाई हामी जानकारी गराउँछौँ, हामीले उहाँहरूको रगत कलेक्सनको चाहिँ ग्रुपिङहरू पहिचान गरेर राखेको छौँ, सम्पर्क नम्बरहरू, ठेगानाहरू।
म्याच गर्नुहुन्छ।
अनि त्यसकै आधारमा चाहिँ हामीले रगत प्रवाहलाई चाहिँ सुचारू गरिरहेको छौँ। मानिसहरूलाई जो बिरामी अस्पतालमा आउनुहुन्छ, जो सुत्केरी महिला, कोही घाइते दुर्घटना परेको घाइते बिरामी र कोही चाहिँ एकदमै रगत नै कम भएको अवस्थाको बिरामीहरू पनि आउनुहुन्छ विभिन्न पालिकाहरूबाट। र त्यसको साथसाथै कतिपयको त आर्थिक अवस्था नै कमजोर हुन्छ। रगतको लागि त सबैजनाले भन्नुहुन्छ रगतमा पैसा हामीले दिएको दानमा पैसा त नलाग्नुपर्ने भन्नुहुन्छ होइन, तर त्यो रगतको पैसा होइन नि त, केमिकलको त्यहाँ प्रयोग हुने ब्लड ब्याग भयो अनि केमिकलहरू प्रयोग हुन्छ, त्यो केमिकलहरूको चाहिँ पैसा लागेर अनि थोरै न्यूनतम एकदमै थोरै सेवा शुल्क एकदम 50 रुपियाँ जति हामी सेवा शुल्क राख्छौँ एउटा ब्लड उसको बराबर। अनि त्यही आधारमा चाहिँ हामी उहाँहरूलाई, बिरामीहरूलाई, सुत्केरी महिलाहरूलाई, घाइते बिरामीहरूलाई र रगत अभाव भएका बिरामीहरूलाई चाहिँ हामी सेवा प्रवाह गर्छौँ।
ब्लड म्याच गर्दाखेरि तपाईँले टोटल कति लिनुहुन्छ त्यहाँ?
हामीले अहिले चाहिँ एउटा बिरामीलाई सेवा प्रवाह गर्दाखेरि 1250 रुपियाँ छ।
यदि त्यो अवस्थाको मान्छेलाई यदि त्यो पनि छैन रहेछ भने चाहिँ तपाईँहरूले कसरी व्यवस्थित गर्न सक्नुहुन्छ कि या सक्नुहुन्न? त्यो मापदण्ड के छ?
होइन, न्यूनतम अब जस्तो उहाँहरूको सिफारिसहरू आएको हुन्छ अनि हामी सिफारिस भन्दा पनि हामी थाहा पाउँछौँ नि त उहाँहरूको अवस्था। एउटा मानवले त मानवको पहिचान त गर्छ नि त होइन, अनि उहाँले बोलेको भावबाट, शैलीबाट, उहाँको आँखाबाट झल्किन्छ नि त अवस्था न्यून नै छ भनेर होइन।
अवस्था हेरेर। हो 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 हो,
त्यो भएकोले गर्दा त्यस्तो न्यून स्रोत साधन भएको, आर्थिक अवस्था न्यून भएकोलाई हामी सहयोग गर्छौँ।
कमजोर भएकोलाई।
त्यस्तो त हुन्छ, हामीले लगभग महिनामा एक दुईजनालाई त्यसरी सपोर्ट गरेको हुन्छ। कसैलाई त अब ब्लड अब 2-3 प्रिन्ट नै ब्लड चाहिएको हुन्छ, अनि त्यो पनि सहयोग गर्छौँ। र अनि हामी यस्तो फेरि कुन स्थानीय निकायबाट आउनुभएको, त्यो स्थानीय निकायबाट अब केही मात्रामा हामी सहयोग गर्छौँ र अनि उहाँहरूलाई चाहिँ आफ्नो स्थानीय निकायलाई नै यसो गर्नको लागि सहयोग माग गर्नुहोस् न भन्छौँ। किनभने सबै निःशुल्क गऱ्यो भने त फेरि हाम्रो सेवा पनि त सञ्चालन गर्न गाह्रो हुन्छ नि त, हाम्रा प्राविधिक ज्यूहरूलाई म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, बाहिरी स्रोत हुँदैन, नियमित स्रोत आउँदैन, बजेट हुँदैन, त्यहीँबाट आएको स्रोत साधनलाई नै सबै थोकमा हामीले प्रयोग गर्नुपर्छ नि त।
हो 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 हो
त्यो भएकोले गर्दा त्यसरी सेवा प्रवाह गर्छौँ।
निमुखा गरिबीहरूलाई पनि त्यसरी गर्नुभएको छ।
एकदम आर्थिक अवस्था।
यदि ब्लड हस्पिटलमा चाहियो भने कहाँ सम्पर्क गर्ने?
हजुर,
तपाईँहरूलाई डाइरेक्ट पर्सनल गर्ने या अफिसमा चाहिँ 24 घन्टा तपाईँहरू तत्पर रहनुहुन्छ?
हामीसँग दुईजना प्राविधिक ज्यूहरू हुनुहुन्छ होइन, ल्याब असिस्टेन्टहरू दुईजना हुनुहुन्छ। उहाँहरूलाई हाम्रो अफिसियल्ली सम्पर्क नम्बर दिएको छौँ। अनि त्यो अफिसियली सम्पर्क नम्बर प्लस उहाँ अब कहिलेकाहीँ त त्यो पनि सुचारू हुँदैन नि त, ती नम्बरहरू नहुँदाको अवस्था उहाँहरूको प्राइभेट नम्बरहरू पनि प्लस मेरो नम्बर अनि सभापतिज्यू अरू समितिज्यूहरूको नम्बरहरू पनि दिएर कोसँग सम्पर्क छिटो हुन्छ र कसरी छिटो सेवा प्रवाह गर्न सकिन्छ अनि त्यसरी चाहिँ सम्पर्क र समन्वय गरेर हामी दिन्छौँ।
हो हो। तपाईँहरूले सङ्कलन भएको रगतहरूलाई कसरी चाहिँ सुरक्षितसँग राख्न सक्नुहुन्छ यो जिल्लामा, जिल्लाको खपतको लागि?
हामीले चाहिँ यो रेडक्रस यो ब्लड ब्याङ्क स्थापना गर्नको लागि होइन एउटा संस्था हुनुहुन्थ्यो सामुदायिक विकास केन्द्र, सामुदायिक विकास केन्द्र अफिस संस्था, उहाँहरूले र अनि रेडक्रसको समन्वयमा चाहिँ एउटा अभियान सञ्चालन गर्नुभयो, ब्लड ब्याङ्क स्थापना गरौँ ताकि यहीँनिर चाहिँ हामीले रगत स्टोर गरेर राख्न सकौँ भन्ने उद्देश्यले। त्यसै मार्फत उहाँले विभिन्न व्यक्तिगत रूपमा, सामाजिक रूपमा, संस्थागत रूपमा चाहिँ सबैलाई आह्वान गर्नुभयो, चिनेको व्यक्तिहरू सबैलाई। र त्यसरी गरेर उहाँहरूले रकम सङ्कलन गर्नुभयो। रकम सङ्कलन गर्नुभयो भन्दा पनि गऱ्यौँ सबैजना भएर। अनि त्यसको साथसाथै अनि यो इक्विपमेन्टहरू चाहिने आवश्यक सामग्रीहरू हुन्छ नि, ब्लड चाहिँ रगतहरूलाई सुरक्षित तरिकाले राख्ने र त्यसलाई कसरी चाहिँ चलायमान गर्ने प्लस सेवा प्रवाहमा कसरी सहज बनाउने र सुरक्षित राख्ने भन्ने कारणले चाहिँ हामीले इक्विपमेन्टहरू पनि माग गऱ्यौँ। त्यसलाई सहयोग गर्नुभयो यो अरुण थर सतलुज जल विद्युत निगमले सामग्रीहरू 30 लाख बराबरको सामग्रीहरू उहाँहरूले सपोर्ट गर्नुभयो। र त्यसै गरेर केन्द्रीय राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि हामीलाई 14-15 लाख लगभग बराबरको सामग्रीहरू दिनुभएको छ। त्यही सामग्रीहरूलाई व्यवस्थापन गरेर हामीले फ्रिजहरू तयारी गऱ्यौँ। अनि त्यो रगत सङ्कलन भएको चाहिँ रगतहरूलाई चाहिँ हामीले टेम्परेचर मापन गर्छौँ, फ्रिजहरू छ, अनि त्यसलाई चाहिँ दक्ष प्राविधिकहरूले चाहिँ हेर्नुहुन्छ, कुन कति समयमा चाहिँ यो खपत गरेर सुरक्षित राख्न सकिन्छ भने टेम्परेचर मापन गरिन्छ। र अब यस्तो एउटा व्यक्तिबाट अथवा कुनै पनि सङ्कलन भएको रगतहरू लिँदाखेरि त्यसको अवधि हुन्छ होइन, 1 देखि 35 दिनभित्र। जस्तो आज ब्लड डोनेसनबाट हामीले सङ्कलन गऱ्यौँ भने त्यो रगतलाई हामीले 35 दिनसम्म मात्रै राख्न सक्छौँ। त्यस कारणले अब धेरै मात्रामा सङ्कलन भएको त फरक सबै जिल्लामा खपत हुँदैन नि त।
हुँदैन,
नभएपछि हामीले चाहिँ 15 दिनसम्म चाहिँ हामीले ती ब्लडहरू यहीँ जिल्लामै राख्छौँ, खपत गराउने प्रयास गर्छौँ।
जिल्लामै राख्नुहुन्छ।
अब खपत नहुने भएपछि चाहिँ केही मात्रामा राखेर हामी चाहिँ जिल्ला बाहिर जस्तो सुनसरी, विशेष गरेर हाम्रो ब्लड ब्याङ्क सुनसरी धरान घोपामा छ, त्यहाँनिर हामी चाहिँ पठाउँछौँ। र
त्यहाँ गइसके पछाडि चाहिँ त्यो खपत भइहाल्छ भन्ने चाहिँ छ 100% नै।
उहाँहरू हो तुरुन्तै, किनभने त्यहाँ त धेरै जोखिम केसहरू आउँछ नि त, दुर्घटनाको केसहरू, रगतको धेरै मात्रामा अभाव भइरहेको हुन्छ।
ओहो।
त्यो भएकोले गर्दा त्यहाँ गएर चाहिँ तुरुन्तै खपत भइहाल्छ क्या, त्यो स्टोरेज हुनै पाउँदैन। अनि उहाँहरूबाट कहिलेकाहीँ कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ डोनेसन कार्यक्रम गर्नु हो भने सहज तरिकाले स्वीकार्नुहोस्, बरु हामी पनि आएर सहयोग गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। तर अब धेरै मात्रामा 100 जनासम्म भयो भने चाहिँ उहाँहरूबाटै उतैबाट प्राविधिकहरू आउनुहुन्छ र अनि काम गर्न सजिलो हुन्छ र अनि केही मात्रामा जिल्लामा राख्ने र खपत अनि केही मात्रामा चाहिँ हामी बाहिर पठाउँछौँ सुनसरी।
बाहिर पठाएको केसमा चाहिँ रगत त खेरो त जाँदैन नि त्यस्तो।
हजुर, जाँदैन जाँदैन, त्यो खेर जानलाई पठाउने नै होइन नि। त्यो थोपाको यति मूल्य हुन्छ कि मानौ जीवन त मान्छेको यति अमूल्य हुन्छ नि, उहाँले एउटा रगतको थोपा दिनुभएको हुन्छ होइन रक्तदाताहरूले, तर त्यो त अर्कोको जीवनमा त त्यसले त सुनौलो बिहानी ल्याउँछ नि त, कसैको आशाको धड्कन त्यसले त ल्याउँछ नि त।
सुनौलो। हो।
त्यसकारण त्यो रगतलाई त हामी कदापि पनि खेर फाल्दैनौँ नि, फाल्न पनि हुँदैन नि। थोपाको त अत्यन्तै महत्त्व हुन्छ नि।
1 देखि 35 दिनसम्म चाहिँ त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ, त्यस पश्चात प्रयोग हुँदैन।
हो, एकदम। त्यो चाहिँ प्रयोग भएन भने चाहिँ त्यो अब हामी डिस्पोजल गर्छौँ, तर हामीले त्यो अवस्था चाहिँ ल्याएका छैनौँ, जिल्लामा छैनौँ, त्यो अवस्था हुनै दिँदैनौँ, किनभने कति खपत हुन्छ।
सिर्जना गरेको पनि छैन भने है।
अनि त्यस अब 15 दिनसम्म राखियो भने त अब पक्कै पनि अब हाम्रो डोनरहरू पनि आकस्मिक रूपमा भोलि आपत परिहाल्यो भने, कसैलाई आवश्यकता भइहाल्यो भने त आकस्मिक रूपमा हाम्रो डोनरहरू पनि रेडी हुनुहुन्छ होइन। जस्तै अघि मैले भने नि, जिल्लाको हामी रेडक्रस कर्मीहरू पनि जान्छौँ, कर्मचारीहरू। अब मेरो समय म प्रत्येक 3-3 महिनामा लगभग रगतदान गर्छु र लगभग आवश्यक परेको बेलामा नियमित दिएको हुन्छ। त्यस्तै कारण जिल्लाका पत्रकारज्यूहरू, सुरक्षा निकाय, स्थानीय व्यक्तिहरू सबैको उति नै महत्त्वपूर्ण साथ र सहयोग छ क्या। र जो पनि तत्पर भइहाल्नुहुन्छ, म रगतदान गर्छु भनेर उहाँहरू एकदम छिट्टो सहयोग गर्न तत्पर बन्नुहुन्छ क्या। त्यसमा हामीलाई साह्रै खुसी लाग्छ एकदमै।
जिल्लामा तपाईँहरूले त्यो एउटा अभियान सँगसँगै त्यो एउटा आत्मीयता चाहिँ बढाउनु भएको छ।
एकदम एकदम सबैसँग
प्रायः जस्तो अब प्रदेशमा पनि तपाईँहरूको मिटिङहरू हुन्छ होला, कनेक्ट पनि हुन्छ होला, अरू जिल्लाले चाहिँ यो गरेको छ कि छैन?
हुन्छ। ए सबै त्यस्तो सिस्टम त सबैतिर छ त, मानवीय सहयोग त सबैले भावना राख्नुहुन्छ। 77 जिल्लामा कुनै न कुनै तरिकाको ब्लड ब्याङ्क छ, कहीँ आकस्मिक सेवा छ, त्यो किसिमले चलि नै राखेको छ।
छ।
कतिपय त जिल्लामा मात्र नभएर उपशाखामा पनि ब्लड ब्याङ्कहरू छन् नि। अलिक ठुल्ठुलो जिल्लाहरूमा, सहरहरूमा त उपशाखा वाइज पनि जानुपर्ने हुन्छ, किनभने रगतको मात्रा धेरै खपत गर्नुपर्ने हुन्छ नि त, जिल्लाले मात्रै थेक्दैन। अब यहाँको हकमा चाहिँ अहिले हामीले जिल्लामा मात्रै सञ्चालन गरेका छौँ, जबकि खाँदबारी सदरमुकाममा मात्रै सीमित छ।
ब्लड ब्याङ्क सुरक्षित नहुँदाखेरि पहिलाको अवस्थामा चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो, कसरी चाहिँ सुरक्षा दिनका लागि तपाईँहरू तत्पर रहनुहुन्थ्यो?
पहिले ब्लड ब्याङ्क नहुँदाखेरि यति धेरै माग पनि थियो जस्तो लाग्दैन। जिल्लामा जति बिरामीको यो चाप बढिरहेछ नि त अहिले, बाटोघाटो खानपिनले पनि गर्दो रहेछ सर।
चाप। हो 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 हो।
अहिले नि खानपिनले पनि धेरै असर पार्दो रहेछ है। पहिले पहिलेको व्यक्तिहरूलाई यति धेरै रगत चाहिँदैन थियो, अहिले गर्भवती महिलाहरूलाई लगभग उस्तै पर्दाखेरि 3-4 प्रिन्टसम्म रगत चाहिने हुन्छ।
चाहिँदैन थियो।
त्यो खानाकै कारणले हो नि त। उहाँले स्वस्थ जङ्क फुडहरू नखाइदिनु भने, अर्ग्यानिक चिजहरू खाइदिनु भने त यति धेरै रगत आवश्यकता पर्दैन नि त। रगत त आफैले बनाउने हो नि त, खानेकुराहरू चाहिँ स्वस्थ खाएर, आफ्नै अर्ग्यानिक चिजहरू खाएर। तर पनि अनि अब सिएसको केस भनेपछि अपरेसनको केसहरूले गर्दाखेरि चाहिँ यहाँनिर बढी रगत खपत भएको हो। पहिले चाहिँ आकस्मिक रूपमा नै हामी सेवा प्रवाह गरिरहेका थियौँ।
ब्याङ्क नहुँदाखेरि सम्पर्क गर्ने अनि कुन समयमा चाहिने होइन, उहाँहरूलाई भन्छौँ हामी, जसको नाम नम्बर टिप्छौँ अनि ग्रुप पहिचान गरेको हुन्छौँ नि, उहाँहरूलाई हामीले पहिले नै भन्छौँ कि सम्पर्क राख्छौँ र प्लस सम्पर्क राख्ने कहिलेकाहीँ राति पनि आवश्यक पर्छ है हजुरहरूको, किनभने बिरामीको त रगत कुन समयमा चाहिने भन्ने हुँदैन नि त होइन, 24 घन्टा त हामी त तयारी अवस्थामा रहनुपर्छ नि, रगत जीवन त बचाउनुपर्छ नि त।
हो, सम्पर्क राख्नुहुन्छ तपाईँहरूले? पर्छ। हो हो।
त्यो हुँदाखेरि उहाँहरूको रगतको त्यो प्रयोग ग्रुपिङ गर्दाखेरि, ग्रुप पहिचान गर्दाखेरि नै हामी चाहिँ तपाईँहरूलाई हामी यति राति पनि भयो भने कल गर्न सक्छौँ, झन्झट नमार्ने हुन्छ, हामी आउँछौँ, हामी सहयोग गर्छौँ, फोन गर्नुहोस् न भन्नुहुन्छ र त्यसरी नै पनि सेवा प्रवाह गरिरहेछ।
सङ्खुवासभा जिल्लाभरिका जनताहरूलाई होइन, यहाँ बिरामी भएर प्रायः जसो त ठुलो केसमा आउनेको त जिल्ला हस्पिटल हो, त्यहाँ आउने बिरामीहरूलाई रगतको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर एकदम। अब उहाँहरू नआत्तिनुहोस् होइन, आवश्यक परेको खण्डमा नेपाल रेडक्रस सधैँभरि हाजिर छ, त्यसमा काम गर्ने हामी सबैजना एकदम तयार छौँ, सम्पर्क सक्छौँ होइन, नआत्तिकन नडराइकन आवश्यक परेको बेलामा हामीलाई सम्पर्क गर्नुहोस्, रेडक्रसमा सम्पर्क गर्नुहोस्, हामी 24 घन्टा तयार छौँ।
डाइरेक्ट सम्पर्क गर्न सक्छौँ। हो हो, तपाईँहरूको लागि हामी तयार छौँ।
त्यसको हामी सबै रेडक्रसको मुख्य एजेन्डा भनेको ब्लड र फ्लड हो कि होइन, यसबाट नै रेडक्रसको जब सुरुवाती भयो नि त्यो रगत र फ्लडको जोखिम भनौँ न, विपदको बाढी पहिरोबाट नै भएको हो।
हो हो
त्यसकारण यसको मेन उद्देश्य भनेको रगत र बाढी पहिरो प्रभावितहरूलाई, विपद प्रभावितहरूलाई सहयोग गर्नु हो कि। त्यो भएकोले गर्दा हामी हरपल तयार छौँ।
जिल्ला रेडक्रसले कार्यालयले विपदको बारेमा, विपद त यो सङ्खुवासभामा त धेरैजसो नै भइरहेको छ, विपदको बेलामा कसरी तपाईँहरूले सहयोग गरिराख्नु भएको छ?
हजुर एकदम भइरहेको छ। हामीले चाहिँ अब जस्तो ठुलो मासमा विपद भएको छ भने हामी फिल्डमै जान्छौँ, सम्पर्क होइन, हाम्रो सुरक्षा निकायहरू जिल्ला प्रशासनसँग सम्पर्क समन्वय गरेर स्थानीय निकायहरूसँग, अनि हामीले दिने भनेको गैर खाद्य सामग्री हो।
समन्वय गरेर
त्यो ठुलो केस भयो भने हामी आफै मुभमेन्ट भएर त्यहाँको सुरुमा गर्नुपर्ने सहयोग चरण चरणमा गर्छौँ हामी कसैलाई, र पैसाको पनि आवश्यकता हुन्छ होइन, सबै डाटाहरू कलेक्सन ल्याएर अवस्था हेरेर त्यहाँको भौगोलिकता हेरेर अनि हामी सहयोग गर्छौँ।
आवश्यकता पर्छ।
प्लस अब हाम्रो क्षमताभन्दा, रेडक्रसको क्षमताभन्दा बाहिर गएपछि हामीले सम्पर्क र समन्वयको लागि पनि हामी पहल गर्छौँ। हाम्रो क्षेत्र प्रदेश छ, कोशी प्रदेश हाम्रो विराटनगरमा छ प्रदेश कार्यालय रेडक्रसको, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय काठमाडौँमा छ। हामी उहाँहरूलाई प्रदेश हुँदै केन्द्रमा हामी जानकारी पठाउँछौँ र रिपोर्टहरू हामी गर्छौँ। त्यही आधारमा चाहिँ हामी विपद प्रभावितहरूलाई सहयोग गर्छौँ।
विपदको बेलामा चाहिँ आर्थिक सङ्कलन तपाईँहरूले कसरी गर्नुहुन्छ त? अब कार्यालयले गर्छ कि जिल्लाले गर्छ कि प्रदेशले गर्छ?
होइन, अब जिल्लामा विकट विकट समुदायमा त प्रदेशको त आउन सक्नुहुन्न नि त होइन, केन्द्रको पनि त आउन सक्नुहुन्न नि त।
होइन, पठाउन त सक्नुहुन्छ नि त त्यो मेन पावर।
उहाँ मेन पावर होइन, जिल्लैबाट चाहिँ हुनुहुन्छ नि, हाम्रो जुनियर हुनुहुन्छ, युवा रेडक्रस सर्कल हुनुहुन्छ होइन, विभिन्न विद्यालयमा जुनियर सर्कलहरू गठन भएका छन् प्रत्येक, अनि त्यसको साथसाथै उपशाखाहरू छ नेपाल रेडक्रस सोसाइटी प्रत्येक गाउँपालिकामा चाहिँ, पालिकाहरूमा चाहिँ, स्थानीय पालिकाहरूमा रेडक्रसको स्थापना छ। यो भोटखोलामा मात्रै हाम्रो रेडक्रसको चाहिँ छैन।
त्यहाँ चाहिँ किन नभएको?
त्यहाँ चाहिँ उहाँ हामीले बारम्बार त्यहाँको स्थानीय पालिकासँग सम्पर्क र समन्वय गऱ्यौँ होइन, हामी आवश्यकता भयो भने हामी स्वत हामी त्यहाँ स्थापना गर्छौँ रेडक्रस। अहिले चाहिँ त्यति ठुलो हामीलाई आपत परिगएको छैन भन्ने किसिमको भएर त्यहाँ चाहिँ छैन। अरू 9वटै पालिकामा चाहिँ हाम्रो छ, सङ्गठन छ होइन।
सङ्खुवासभा जिल्लाको दृष्टिकोणमा हेर्दाखेरि त भोटखोला पनि एकदमै जोखिमपूर्ण हो।
जोखिम हो, हामीले एकदम सही भन्नुभयो हजुरले। हामीले बारम्बार उहाँहरूलाई भनेको छौँ कि त्यहाँ पनि रेडक्रसको एउटा युनिट उपशाखा, अहिले त पालिका वाइज जानुपर्छ, जस्तै सहपोखरी गाउँपालिकामा सहपोखरी उपशाखा अथवा पालिका शाखा भनेर गठन गरिन्छ, त्यस्तै गरेर मकालु भोटखोलामा पनि त्यसरी नै भोटखोला पालिका शाखा भनेर गठन गर्ने हो। तर त्यहाँ सम्पर्क समन्वय त भइरहेछ, अब दिन प्रतिदिन अब अझै ताकेता गऱ्यो भने पक्कै पनि त्यहाँ हुन्छ होला, अहिलेसम्म चाहिँ भएको छैन।
विद्यालयबाट जुरेस र युरेसबाट कतिको सहजीकरण भइरहेछ तपाईँहरूको जुन स्कुलबाट?
हजुर, ए, त्यसको लागि यो विपदको समयमा कि कुनै पनि समयमा?
कुनै पनि समयमा, जस्तो तपाईँहरूको त यो त निरन्तर रूपमा चल्ला, जुरेस र युरेस त विद्यालयमा त निरन्तर रूपमा वर्षैपछि कलेक्सन पनि गरिन्छ होला।
एकदम कलेक्सन पनि हुन्छ। यो अहिले सर्कलहरूको एकदम राम्रो राम्रो भूमिकाहरू छ। जस्तो स्थानीय रूपमा विपद परिहाल्यो भने पनि त्यहीँको स्कुलहरूबाट होइन सङ्कलन गर्ने, प्लस अनि समुदायमा जाने सङ्कलन गर्ने र त्यहाँको आफ्नो यो परेको पालिकालाई स्थानमा चाहिँ तत्काल राहत सहयोग गर्नुहुन्छ उहाँहरूले। त्यसको साथसाथै अरू जिल्लामा अरू ठाउँमा पनि विपद पऱ्यो, अरू जस्तो विदेशीहरूमा पनि कुनै ठाउँमा विपद पऱ्यो भने आह्वान भएपछि त्यहाँबाट उप सर्कलहरूबाट उपशाखाबाट हुँदै जिल्ला शाखाबाट सर्कल सङ्कलन भएर राहतहरू हामी पठाउने गरिएको पनि छ।
समग्रमा विद्यालयबाट युरेस र जुरेसप्रति तपाईँ पोजिटिभ हुनुहुन्छ।
एकदमै उहाँहरूले त अझै उपलब्धिमूलक कामहरू पनि गर्नुहुन्छ। जस्तो स्थानीयहरूसँग सम्पर्क र समन्वय गरेर यो अक्षय कोष पनि खडा गर्नुभएको छ। उहाँहरूले त विपद प्रभावितहरूलाई मात्र नभएर त्यहाँ पढ्ने विद्यार्थीहरू, निम्न आर्थिक अवस्था कमजोर भएका जेहेन्दार विद्यार्थीहरूको लागि भनेर छात्रावृत्ति पनि खडा गरेर, कोष खडा गरेर त्योबाट पनि सहयोग गर्नुहुन्छ।
खडा गर्नुभएको छ।
त्यस्तो त्यस्तो कामहरू गर्नुभएको छ। राम्रो गतिविधिहरू राम्रो छ। हाम्रो ग्रास लेभलबाटै पनि राम्रो साथ सहयोग भइरहेछ। किनभने यो रेडक्रस भनेको एउटा मानवीय सामाजिक संस्था हो।
संस्था हो।
सबैको मनमा बस्न चाहिँ एकदम निष्पक्ष तरिकाले जाँदो रहेछ। जस्तै रेडक्रसको 7वटा सिद्धान्त छ: मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता, विश्वव्यापकता। यो 7वटा सिद्धान्त छ। यो 7वटा सिद्धान्तलाई चाहिँ आत्मसात गरेर सबैलाई सहयोग गरौँ भन्ने भावना चाहिँ जाग्दो रहेछ कि। त्यो भएकोले गर्दा त्यो सिद्धान्तको यस्तो मिठो सिद्धान्त छ कि अनि मानवीय भावना त त्यसै जोसुकैसँग जाग्छ नि।
जाग्छ।
अनि स्थानीय लेभलले त पक्कै पनि सहयोगको काम त गरिहाल्नुहुन्छ नि, आफ्नो गाउँठाउँमा परेकोलाई सहयोग त गर्नुहुन्छ। त्यो एकदमै राम्रो निष्पक्ष तरिकाले क्या।
विद्यालयबाट उठेको शुल्क जुन जुरेस र युरेसले सङ्कलन गरेको शुल्क त्यो जिल्लामा आइपुग्छ कि आइपुग्दैन?
नवीकरणको लागि हामी केही प्रतिशत जिल्लामा हो, त्यस पछाडि केही प्रतिशत उपशाखामा राख्ने र केही प्रतिशत त्यो एउटा प्रतिशतको आधार समाप्त अनि सर्कलमै राख्ने र त्यो उठेको सङ्कलन भएको रकमहरू अनि कुनै गतिविधिहरू सञ्चालन गर्नु पर्यो भने त्यहीबाटै परिचालन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। त्यो उद्देश्यले सबै जति सङ्कलन भएको छ होइन, सदस्यता बापत आएको रकमहरू हुन्छ त्यो जिल्लामा ल्याउने होइन कि सर्कल उपशाखामा राख्ने र थोरै मात्रामा न्यूनतम चाहिँ नवीकरणको लागि संस्था जिल्ला शाखामा पठाउने हो। अनि त्यसबाट नै हामीले हेनरी ड्युना अक्षय कोषहरू खडा गरेका हुन्छौँ। अब अहिले 2 वर्ष जति भयो हामीले ड्युना अक्षय कोषबाट चाहिँ कलेक्ट गरेर राखिरहेछौँ, यो सेवा प्रवाह गरेका छौँ। अक्षय कोषबाट चाहिँ हामी छात्रवृत्ति प्रदान गर्छौँ। त्यो अब हामी यस वर्षदेखि चाहिँ निरन्तर गर्छौँ। यो जिल्ला गोष्ठीको समयमा हामीले जहिले पनि छात्र छात्राहरूलाई चाहिँ त्यो सहयोग गर्ने गरेको छ। केही स्रोत साधनहरू, स्टेसनरी होस् या कपडा किन्न, ड्रेसहरू किन्नलाई मद्दत पुगोस् भनेर। त्यसको प्लस साथसाथै हरिकुमार श्रेष्ठ चाहिँ रेडक्रसको पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो आमाको नाममा चाहिँ अक्षय कोष खडा गर्नुभएको छ। त्यहाँबाट पनि हामी जुनियरको छात्राहरूलाई चाहिँ जेन्दार, आर्थिक अवस्था कमजोर भएको, जो पढ्न चाहने तर केही स्रोत साधन जुटाउन नसक्ने, जस्तो स्टेसनरी होइन आदि ब्यागहरू किन्न सक्नु भएन भने हामी त्यहाँ त्यस्तो 3-4 हजारसम्मको सपोर्ट गरेर चाहिँ उहाँहरूलाई छात्रवृत्ति प्रदान गर्छौँ। त्यो काम पनि भइरहेको छ, राम्रै छ
ठिकै छ। जुरेस र युरेसले पनि तपाईँहरूलाई धेरै सपोर्ट पनि गरिरहेछ भन्ने व्यक्त गर्नुभयो है।
एकदम।
एकदमै खुसी लाग्यो आज तपाईँसँग कुरा गरिरहँदा पनि मैले धेरै कुरा सिक्ने अवसर पनि पाएँ है।
हजुर एकदम।
अन्तिममा के भन्न चाहनुहुन्छ रेडक्रसबाट?
म यो सामाजिक क्षेत्र हो होइन, यहाँनिर त अब धनको आशा हुँदैन, मनको आशा बढी हुन्छ। अनि मनमा मान्छेले एउटा मान्छे भएर जन्म लिइसकेपछि चाहिँ मानवीय सेवा कार्य चाहिँ गर्नुपर्दो रहेछ। किनभने त्यहाँ चाहिँ आशा चाहिँ अरू पाउने आशा होइन कि दिन सक्ने आशा क्या, मैले के गर्न सक्छु त्यो सहयोग चाहिँ फेरि यस्तो हुनुपर्छ कि त्यसबाट मैले प्रतिफल लिने होइन नि, मेरो खुसीले गरिएका कार्यहरू चाहिँ एकदम त्यो चाहिँ उसको लागि एकदम अविस्मरणीय होस् होइन, सहयोग गरेकोमा गर्व महसुस होस्।
होइन।
फेरि सहयोग गरेको भनेर देखाउँदै हिँड्ने कुरो पनि होइन रहेछ क्या।
होइन।
भन्छ नि सहयोग एउटा दाहिने हातले दिएको छ भने देब्रे हातलाई थाहा नहोस् भन्छ होइन, सहयोग भनेको त्यस्तो पनि हुनुपर्छ अरे। तर यो एउटा मानवीय संस्थामा रहेर अनि मानवीय भावना, हामी मान्छे त मानवीय भावना र ओतप्रोत नै हुनुपर्छ। परेको बेलामा कसैलाई पनि बिना आशा सहयोग चाहिँ गर्नुपर्ने छ, सकेको सहयोग। फेरि मलाई सहयोग गर्न मन छ तर मलाई धेरै चाहिँ उसलाई अलिक बढी नै चाहिँ सहयोग गर्न सक्छु भन्ने त्यो किसिमको त हुँदैन। आफूसँग जे छ त्यो किसिमको स्रोत साधन पोजिटिभली कसैले बोलीले पनि सहयोग गर्न सकिन्छ, सकारात्मक उसलाई ऊर्जा दिने होइन। पैसै मात्रै चाहिन्छ भन्ने छैन, पीडामा परेको हुन्छ उसलाई चाहिँ हीनता बोध नहुने किसिमका शब्दहरू गर्ने, ताकि उसले चाहिँ आफूलाई बाँच्ने आशा गरोस्। कसैले कसैलाई दिएर त पुग्दैन होइन नि त, होइन पुग्दैन।
पुग्दैन।
सङ्घर्ष त आफैले गर्नुपर्छ नि, जति जे भए पनि, र धैर्यता पनि उत्तिकै गर्नुपर्छ कि। आत्तिनु र मात्तिनु चाहिँ फिटिक्कै हुँदैन भनिन्छ नि, छ भनेर नमात्तिनु अरे, छैन भनेर नआत्तिनु अरे क्या मेरो बुवा मम्मीले भन्नुहुन्थ्यो।
नआत्तिनु।
अनि आफ्नो पौरख, आफ्नो पाखुरीको चाहिँ धेरै इज्जत गर्नुपर्छ र त्योसँग मात्रै लड्नुपर्छ, अरूसँग पङ्गा लिएर त केही पनि हुँदैन, दुष्ट मात्रै कमाइन्छ भनेर भन्नुहुन्थ्यो क्या मेरो मम्मीले। अनि बुवाले चाहिँ धन छ भनेर नमात्तिनु, छैन भनेर नआत्तिनु भन्ने।
नआत्तिनु।
त्यसकारण धैर्यताका साथ आफूले गरेको सहयोग, सकेको सहयोग गर्नुपर्छ। कसै अब पर्छ, कति मान्छेहरूलाई विभिन्न किसिमको पर्छ नि समाजमा होइन, समुदायमा, तर हामी कतिपयको चाहिँ अलिक उसलाई अवहेलना गर्ने किसिमको पनि हुन्छ नि, त्यो नराखौँ न, सकारात्मक उसलाई सन्देश दिउँ, सकारात्मक ऊर्जा दिउँ, उसले गर्न सक्छ नि, पौरख त उसले पनि गर्छ नि, सङ्घर्ष त उसले नै गर्छ नि। जन्मिएर त त्यति ठुलो भइसक्यो भने पक्कै पनि केही गर्छु भनेर त आएको हुन्छ नि, तर उसलाई गिराउने र कमजोर बनाउने चाहिँ होइन क्या, उत्प्रेरणा जगाउने काम चाहिँ गर्नुपर्छ, त्यो चाहिँ मलाई लाग्छ।
प्रेरणा दिने। आज तपाईँसँग कुरा गर्दा एकदमै रमाइलो लाग्यो। त्यसको लागि हजुरले यो यत्रो समय दिनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओहो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो साजन सर लगायत हेर्ने चित्र युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही शब्दहरू होइन, केही कुराहरू मेरा पनि भावना थियो होला, मेरा पनि विचार थियो होला, कसैले चाहिँ सुनाइदिनुहोस् न भन्नुहुन्छ कि जस्तो चाहिँ मलाई पनि फिल हुने कि, तर आज त्यो मौका पाएँ कि त्यसको लागि धेरै धेरै धन्यवाद। होइन, सच्चा बोलौँ, सकारात्मक सोचौँ, कसैलाई पनि अवहेलना नगरौँ, सबैलाई माया गरौँ, किनभने समाजमा समुदायमा सबै व्यक्ति उत्तिकै सम्मान गर्न लायक हुन्छ। कसैलाई अपमान गर्ने, हेला हिंसा गर्ने काम कसैले पनि नगरौँ। यो नै हाम्रो मानवको मूल मन्त्र हो। नभए हामी मानव भएर जन्मेको के अर्थ रह्यो त? अरूलाई हेप्छौँ भने, अरूलाई टर्चर गर्छौँ भने होइन, टर्चर नगरौँ। खुसीले स्वतन्त्र भएर उसले सकारात्मक भएर जान पाओस्, बाँच्न पाओस्, उसको अधिकारलाई हामीले हनन नगरौँ। खुसी हुने अधिकार हामीले हनन गर्ने कसैलाई पनि छुट छैन, त्यो चाहिँ कहिले पनि नगरौँ भन्दै फेरि पनि सम्पूर्ण सङ्खुवासभाली रेडक्रस प्रेमी सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। आज हामीले हेर्ने संवादमा सङ्खुवासभा जिल्लाका रेडक्रस सोसाइटीका कार्यालय प्रमुख लक्ष्मी कार्कीलाई जोडेका थियौँ र यो समयसम्म तपाईँहरूले पनि हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै प्रविधिमा साथ दिनुहुने हाम्रो मेघराज तामाङ सरलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता साजन राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।